लाल सलाम सबैलाई। आज मैले 2025 सालदेखि, किन भन्दा मेरो बुवा पनि 2025 सालदेखि चाहिने वामपन्थी चाहिने पार्टीहरूमा जोडिँदै आउनुभएको थियो। उहाँको हालचालै एक महिना जति भयो होला मृत्यु भएको। त्यस हुनाले पुराना यादहरूलाई पनि संस्मरण गर्न चाहन्छु। र यो माओवादी जनयुद्ध, यो 10 वर्षे मानव जनआन्दोलन र 2025 सालदेखि यताका कतिपय कुरा मैले सम्झेसम्म केही कुरा भन्न चाहन्छु। यो 2025 सालमा कम्युनिस्ट पार्टी भन्ने नेपालमा ब्यान्ड थियो। यो राजाद्वारा अथवा राज संस्थाद्वारा अथवा पञ्चायती व्यवस्थाद्वारा त्यसलाई प्रतिबन्धित घोषणा गरेको थियो। त्यस हुनाले चाहिँ नि राज्य विरुद्धको अपराध हुने भएको कारणले यो बनारसमा पुष्पलाल को एउटा मानव त्यहाँ अफिस थियो नेपाल कम्युनिस्ट पार्टीको। त्यहाँ बलराम उपाध्याय भन्ने बस्नुहुन्थ्यो, जीवराज आश्रित बस्नुहुन्थ्यो, मोदनाथ प्रसिद्ध बस्नुहुन्थ्यो, थुप्रै नेताहरू थिए। अब म त सानै थिएँ बच्चामा। अब बुवासँग बुवा त्यहाँ सम्पर्कमा जोडिनु भएको थियो 2025 सालमा बनारसमा। उहाँले त्यहीँ पनि पढ्ने काम पनि पाउनुभयो र पार्टीको काम गर्ने मौका पनि पाउनुभयो। त्यसपछि चाहिँ नि 2027तिर हामी यो हर्दिया भन्ने ठाउँतिर आइयो। यो हर्दिया भन्ने ठाउँमा आइसकेपछि त्यहाँ पार्टीको सङ्गठन बनाउने चाहिने जिम्मा हाम्रो बुवा लोकबहादुर कुँवरको पर्यो। त्यहाँ जीवराज आश्रितहरू पनि आइपुग्नु भयो, बलराम उपाध्यायहरू पनि आइपुग्नु भयो। त्यहाँदेखि यो हर्दिया चापीबाट नवलपरासी जिल्लाको त्यहाँबाट चाहिँ कम्युनिस्ट पार्टीको अब सुरु भयो। अब मैले जहाँसम्म जानेको त्यहाँ ती वर्ग सङ्घर्ष अनि यो मुक्ति मोर्चा, मुखपत्रहरू अनि हरियाली पार्टी अनि यो रातो झन्डा, यी पार्टीहरू थुप्रै पार्टीहरू रहेछन्। र पछि त्यो कोके गठन गरेको पनि रहेछ र त्यो नेकपा मालेमा एउटा परिणत पनि भएको। त्यसद्वारा त्यसैमा अब समाहित भएर हामी सबै आइयो। पछि अब 2036 सालमा निर्दल र चाहिँ बहुदल भयो। अब बहुदलको हामीले पृष्ठपोषण गरियो, हामी बहुदलको पक्षमा गइयो, निलो झन्डा। तर राजाले त्यति बेला पञ्चायती शासकहरूले त्यो बहुदललाई यो झुट हो भनेर चाहिँ नि बहुदललाई हारेको चाहिँ निर्णय सुनाए। रातिभरि पम्पलेट मानव छापेर ब्यालेट बक्स चाहिँ आफ्नो कब्जामा लिएर चाहिँ नि बहुदललाई हराए र निर्दललाई जिताए। त्यो व्यवस्था त्यसै गरी नै आयो। पछि 37 सालतिर 38 सालतिर क्याम्पस जीवनमा यो एकताको पाँचौँ र छैठौँ, एकताको पाँचौँ नेकपा माले समर्थित थियो र छैठौँ चाहिँ मानव मोहन विक्रम अथवा मसालगुडी सम्बन्ध सम्झ्यौँ त्यो लाइनमा थियो। म त्यो एकताको छैठौँबाट प्रवेश गरेँ र अब समाहित हुँदै आइयो, काम गर्दै पनि आइयो, सकेको काम पनि गरियो। अब त्यसपछि 46 सालमा ठुलो एउटा चाहिने जनआन्दोलन भयो। त्यसमा यहाँका हाम्रा कतिपय थानप्रसाद गैरेज्यू, उहाँ धेरै पुरानो नेकपा मालेका, तत्कालीन मालेका पुरानो पिल्लर उहाँ हुनुहुन्थ्यो। त्यसमा थोरै बिचमा हाम्रो देवी घिमिरेज्यू पनि आएर जोडिनु भयो। हाम्रो कृष्णराज पाण्डे, उहाँ विशासेमा बस्नुहुन्छ, नेकपा मसालका उहाँ पोलिट ब्युरो सदस्य, चित्रबहादुर ग्रुपको हुनुहुन्थ्यो। उहाँले पनि निकै चाहिँ नि सुनौलमा राम्रा राम्रा कामहरू गर्नुभयो। हाम्रो एउटा ट्रेन राम्रो बस्यो कि मसाल भनेपछि अब मानिसहरूले राम्रो गर्छ, मसाल कडा हो भनेर सबै मान्छेहरू मसालमा समाहित हुन थाले। मसाल सुनौलमय भयो। तर अब पछि अब हेर्दै जाँदा फेरि अब मोहन विक्रम सिंहज्यूको चाहिने अलिकति चाहिने कोठे राजनीति, मार्क्सवाद अध्ययन गर्ने चेतना जति पनि छ उहाँले चाहिँ व्यवहारमा निभाउन सक्नु भएन। अब अलिकति हामीले यो कसैलाई ब्लेम लाउनु त हुँदैन, उहाँमा अलिकति चाहिने विचलन आयो, नैतिक विचलन आयो। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब हामी फेरि चाहिँ नि यो चौम अनि निर्मल लामा समूहको, अनि यो सर्वहारावादी पार्टी रूपलाल विश्वकर्माको, अनि मोटो मसाल भइहाल्यो। हामी अब त्यतातिर चाहिँ अगुवाई गर्न लाग्यौँ। यो मोटो मसालमा प्रवेश गरियो। मोटो मसालमा प्रवेश गरिसकेपछि त्यहाँ राम्रैसित सकेको काम पनि गरियो। हाम्रो यो हर्दिया को लोकबहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि हामीसितै जोडिनु भएको हो। यो 2000 चाहिँ नि 45तिर जोडिनु भएको, 44-45तिर। त्यसपछि हाम्रो नारायण आचार्य, उहाँ जिमिरेको हुनुहुन्छ। उहाँ पनि यो नवलपरासीको यो असनैया अथवा 7 नम्बर 8 नम्बर धरमपुर, बैरागनाथ, वीरतातिर चाहिँ पार्टी सङ्गठन बनाउने काममा उहाँ पनि खट्नुभयो। हामी सबै खटियो। त्यसपछि 52 सालदेखि हामी लगभग खटियो र अब 57 56 57मा आउँदाखेरि एकदमै चाहिने अब सरकारले किलो सेरा अपरेसन जस्ता कडा कडा चाहिने अपरेसनहरू चलाउन थालिसकेपछि अब हामी यो व्यापार गर्ने पनि मान्छे र सकेको पार्टीलाई सहयोग गर्ने काम गरियो र छ्याक्कै चाहिने जङ्गलमा गएर बन्दुक समात्ने चाहिँ काम गरिएन। अब यसमा हाम्रो त्रुटि रह्यो होला, हामी नसकियो होला, पार्टीमा जति दिन पर्थ्यो योगदान दिन सकिएन होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि सतही रूपमा बाहिरी रूपमा जति पनि गर्न सक्ने सहयोग चाहिँ पार्टीलाई गरियो। अब कतिपय साथीहरूलाई लाग्ला अब यो पार्टीभित्र माओवादीभित्र पनि एउटा तीनवटा तब्का देखेको छु। एउटा 2025 सालदेखि त्योभन्दा पहिलादेखि चाहिँ अनवरत रूपमा चाहिँ नि पार्टीमा जोडिँदै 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 या वो या त्यो नाममा जोडिँदै आएर काम गर्दै आउनु भएको एउटा समूह छ। र जोडिँदै आए पनि अब कहिले मानव उहाँहरू जङ्गल पस्नु भएन होला, छापामार युद्धमा सामेल हुनु भएन होला, त्यो छुट्टै कुरो भयो। एउटा चाहिँ 2052देखि चाहिँ नि माओवादी पार्टीका जनसेनादेखि प्रभावित भएर माओवादी जनसेना बन्नुभएको एउटा भयो, त्यो पनि भइहाल्यो। एकजना जनयुद्ध सुरु भइसकेपछि डर अथवा त्रास अथवा आफ्नै मनले प्रवेश गर्ने एउटा हुनुभयो। एउटा चाहिँ नि रमाइलोको लागि चाहिँ नि जनयुद्धमा प्रवेश गर्ने अथवा जनसेनामा प्रवेश गर्ने एउटा समूह भयो। अब त्यो समूहले एउटा कुरा छलाङ मारेकै हो, किन भन्दा जनयुद्धमा जनसेनाको ठुलो हात छ। उहाँहरूलाई यो जुन गर्व छ त्यो गर्वमा हामीले पनि सलोट गर्छौँ होइन, हाम्रो पनि सलोट छ जनसेनाहरूलाई। तर अर्को कुरो के रहन्छ भन्दा जनसेना मात्रै सबै कुरो होइन, 10 वर्ष जनयुद्ध मात्रै सबै कुरो होइन, बाहिरबाट जति सहयोग गरेका साथीहरू हुनुहुन्छ मानव रूपमा सारमा उहाँहरू सबैलाई म सलोट गर्न चाहन्छु। किन भन्दा त्यो नभएको भए, त्यो जनयुद्ध नभएको भए, त्यसपछि सहरी आन्दोलन नभएको भए त फेरि पछि नेकपा माले सहित 7 राजनीतिक पार्टीहरू समाहित नभएको भए यो गद्दार चाहिने राजालाई, यो तानाशाही राजालाई, यो तानाशाही पञ्चायती व्यवस्था त त्यति बेलै ढलेको थियो, तर पनि चाहिँ राजाको अवशेष चाहिँ बाँकी नै थियो। यो अवशेष मेटाउन सकिने थिएन। त्यस हुनाले अब कतिपय माओवादीभित्र अहिलेको तत्कालको कुरो गर्दा कतिपय जनयुद्धमै लागेर आएका साथीहरूलाई के लाग्यो होला भन्दा यसको बीज हामीले नै रोपेका हौँ, यो बीज हामीले रोपिसकेपछि यसको फल हामीले नै चाख्ने हो, पहिला अरूले चाख्न पाइन्न भन्ने किसिमको चाहिँ थोरै महत्त्वाकाङ्क्षी होला। त्यसलाई अन्यथा रूपमा लिन पनि हुँदैन, किन भन्दा जसले लगानी गर्यो त्यसले फल चाख्न त पाउनुपर्छ, यो प्राकृतिक मानव नियम जस्तै पनि हो। त्यसको साथै अरू पनि साथीहरू छन्, उनीहरूको पनि उत्तिकै योगदान छ, उनीहरूलाई पनि ठाम दिनुपर्छ, स्पेस दिनुपर्छ भन्ने उहाँहरूले पनि बुझ्नुपर्छ। अब उहाँले त्यो कुरो बुझ्नु भएन र जनयुद्धमा जति पनि चाहिने जनसेनाहरू थियौँ हामी, जनसेना मात्रै नै एकाङ्की रूपमा चाहिँ माओवादी पार्टीको अगुवा हुनपर्छ, माओवादी पार्टीलाई हाँक्न पाउनुपर्छ, माओवादी पार्टीको चाहिँ जम्मै चिजमा हामी हर्ताकर्ता हुनुपर्छ भन्ने उहाँहरूमा महत्त्वाकाङ्क्षा छ भने त्यो तोड्नुपर्छ। किन भन्दा सबै कुरो सबै पार्टीभित्र सबै तब्काका, सबै क्षेत्रका, सबै लिङ्गका, 10 वर्ष जनयुद्धमा लागेका अथवा नलागेका, रूपमा गरेका, सारमा गरेका, प्रत्यक्ष परोक्ष रूपमा जति जे सहयोग गरेका छन् ती सबैको मूल्याङ्कन गर्नुपर्छ र पार्टी अगाडि बढ्नेछ। अब यति बेला अलिकति मैले त्यस्तो पनि देखिरहेको छु, जनयुद्धमा सामेल हुने जति 10 वर्षको जनयुद्धमा सामेल हुने जति पूर्ण रूपमा उहाँले आफ्नो चाहिने त्यो ऊ समात्ने, नाके रसी अथवा लगाम समात्ने र सामेल नभएकोलाई गौण बनाउने अथवा तिनीहरूको भेल्यु लेस गर्ने त्यो चाहिँ नगर्नुहोला। त्यो गरियो भने अबको खेल भनेको ब्यालेटको खेल हो, होइन? अब यो ब्यालेटको खेलमा अब चाहिने अब चुनावी खेलमा चाहिने अब अन्धो भन्न त मिलेन, त्यही पनि अन्धो लङ्गडो जस्तो भए पनि हामीलाई भोटको कुरो हो। त्यस हुनाले मानसिक रूपमा मानिसहरूलाई चेन्ज गर्नुपर्छ, तब मात्र चाहिने मानिसहरू हामीतिर रूपान्तरण भएर नेकपा माओवादीको पछि लाग्नेछन्, प्रचण्डको पछि लाग्नेछन्। प्रचण्डले पनि आफ्नो व्यक्तिगत चाहिने कतिपय उहाँका कमजोरीहरू छन्, त्यो कमजोरीहरूलाई सच्याउनुपर्छ। तुरुन्तै आवेगमै आइहाल्ने र जहाँ जस्तो वस्तुस्थिति जसलाई जे भन्दा खुसी हुन्छन् त्यही कुरो प्याच्च कोसेलीको रूपमा बाँड्ने नगर्नुहोस्। त्यो कोसेली एकछिन बाँड्दा त मजा आउला, तर त्यसले पछि दिने त्यो कोसेलीले आफैलाई नै बिख भएर चाहिने आयो भने त्यो पनि चाहिने बिखै भयो। त्यस हुनाले तपाईँले कुरो सही गर्नुहोस्, अमृत मात्रै बाँड्नुहोस्, तितो होस् यथार्थ होस्, यति भन्न चाहन्छु। सबैलाई लाल सलाम।